नरहनु होला, किनभने अब
गाह्रो भइरहेको थियो मन सम्हाल्न यो दृश्यहरू देख्दाखेरि हिजो फेसबुकमा युट्युबमा होइन, जुन त्यो दृश्यहरूभन्दा पनि अझै भयानक चाहिँ आज आफै आएर भोग्दाखेरि चाहिँ धेरै गाह्रो हुने रहेछ होइन।
कस्तो पीडा छ, कस्तो दुःख छ, ठुलो क्षति भयो।
परेको छैन हाम्रो खेतहरू चाहिँ परेको।
सौभाग्यले जोगिएछ।
ए भनेपछि तपाईँहरूको पनि केही क्षति चाहिँ भयो, कल्पना दाहालको केही क्षति
हजुर,
हजुर हजुर, हाम्रो खेतहरू
भयो?
तपाईँको आफन्तहरूको 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25।
चाहिँ म त आफै जन्मिएको ठाउँ हो, एकदमै मन सम्हाल्न गाह्रो भएको छ होइन। साइनोले भन्नुपर्दा सबै मेरो अङ्कल आन्टी होइन, ठुलो बुवा ठुली मम्मीहरू सबै आफन्तहरू हुनुहुन्छ होइन। उहाँहरूको कोहीको घर बगाएको छ, कोहीको आफन्त बगाएको छ, कोहीको छोरा, कोहीको बुढा होइन, कोहीको सिन्दुर पुछिएको छ। एकदमै गाह्रो भइरहेछ यो सोच्न कि 72 सालको भूकम्पमा पनि यस्तो भएको थिएन, अहिले यस्तो देखिरहेछ। भूकम्पले पनि बाँचेको बजार हो यो, केही पनि भएको थिएन। घरहरू अब यो हुन्छ नि, खेतीपातीहरू बगाउन त बगायो, मान्छेहरूलाई केही नहोस् भन्न चाहन्छु। कति वस्तुभाउहरू सबै बगाएको छ होइन।
आदरणीय मेयर साहब, मन्त्रीज्यूहरू र माननीयज्यूहरू त्यहाँ हुनुहुन्थ्यो, अमृत बोहराज्यू, अरुण नेपालज्यू लगायतसँग पनि हामीले समन्वय गर्दा यहाँ लगेर राहत दिनु सबैभन्दा उपयुक्त हुन्छ भन्नुभयो। र मैले बिहानदेखि नै हाम्रो सरू बहिनी हुनुहुन्छ र कमला, खालि मेरो दिमागमा कमलाले मात्रै के गर्छ, कल्पना दाहाल हुनुहुन्छ।
मोबाइल अलिक तल गर्नु नि।
त्यसै गरी दुईजना यहाँ वास्तविक यहाँ पीडित यहाँ आउनुभएको छ, जसको घर क्षतिग्रस्त डुबाउ भएको छ करोडौँको। धेरै त के गर्न सक्छौँ र, तर अर्को पड्को तेलको धुप भन्छन्। मिखाइल सोलोखोभको भाषामा भन्नुपर्दा मानवीय करुणा मान्छेको उत्कृष्ट जीवन हो। व्हाइट फोर्स दोनको लेखकले त्यो भन्नुभएको छ। र अन्तिममा मैले धेरै भूमिका नबाँधिकन अब सिधै जे जति सकिन्छ अमेरिकामा बसेर नेपाललाई सधैँ माया गर्ने आदरणीय दाजु हेम थापाज्यू, जसको एउटा फाउन्डेसन छ, हेम एन्ड माया फाउन्डेसन, माया भाउजूको पनि नाममा र हेम दाजुको नाममा, उहाँ वरिष्ठ समाजसेवी हुनुहुन्छ र यो युगको दानवीर कर्ण भन्न रुचाउँछु।
फेरि उहाँलाई आफ्नै डिस्टर्ब भयो।
यही सिन्धुपाल्चोक जहाँ पोहोर साल लिदीमा पहिरो गएर धेरै मान्छे पीडित हुनुभएको थियो, त्यतिखेर पनि हामी गएर लाखौँ रुपियाँ त्यहाँ दिएका थियौँ।
प्रदीप दाई,
कृष्ण कणेल दाई हुनुहुन्थ्यो, भाग्यजी हुनुहुन्थ्यो र यसपटक पनि तपाईँहरू हुनुहुन्छ।
दाई, प्रदीप दाई, यहाँनिर जान्न कल्पना।
र यो मेलम्ची यो क्षेत्रलाई किन यस्तो सिन्धुपाल्चोकलाई साढे सातीले छोएको छ थाहा छैन। हामी दिगन्त शोकमा छौँ, धेरै भूमिका नबाँधौँ। म पहिला रकम हस्तान्तरण गर्छु, म आधी आधी रकम दिन चाहन्छु। यहाँ 50,000 छ, यो मध्ये म 25,000 उहाँलाई हस्तान्तरण गर्छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25। यो 25 चाहिँ वडाध्यक्षज्यूले तपाईँले हेलम्बु र मेलम्चीका पीडितहरूलाई आदि आदि यो तपाईँहरूको राहत कोष मार्फत दिनुहोला।
दुईजनाले दिनु नि, दुईजना।
यो हेम थापाज्यूको सौजन्यबाट प्राप्त हो। र त्यसै गरी कल्पना बहिनी पनि हुनुहुन्छ या सरू बहिनी हुनुहुन्छ, उहाँहरूले पनि धेरै मद्दत गर्नुभएको छ। र उहाँ यो घर डुबानमा परेर चौपट हुनुभएको, बर्बाद हुनुभएको दुईजना महिलाजन हुनुहुन्छ यहाँ, र उहाँहरूको पीडा एकछिनपछि हामी सुन्नेछौँ। उहाँहरूलाई चाहिँ म योबाट आधी आधी रहेको रकम यहाँ हामीसँग बाँकी 25,000 छ, त्यो तपाईँहरूले आधी आधी लिनुहोला। हजुर, धेरै त गर्न सकिएन। र यहाँ बाँकी हामीलाई गाडी उपलब्ध गराउनु हुने एकजना महानुभाव हुनुहुन्छ सुदीप गौतम, र उहाँले एकदमै दयालु भएर हामीलाई थप 5,000 पनि पठाइदिनु भएको छ।
कल्पनाजी अगाडि आउनु।
यो 5,000मा म वडाध्यक्षज्यूलाई 2,500, फेरि 3 4 5 2,500 यहाँलाई र बाँकी 2,500 फेरि यहाँहरूलाई उपलब्ध गराउन चाहन्छु। र अलिकति दामासाही होस्। र फेरि हाम्रो एकजना प्रकाश लामा भन्ने हाम्रो वाइबा डन भनेर तपाईँहरूले चिन्नु भएको छ, उहाँको भाइ हुनुहुँदो रहेछ, वडा सदस्य हुनुहुँदो रहेछ, उहाँको तर्फबाट 2000 दिनुभएको छ।
हेलो हजुर, म मेलम्ची यहाँ हामी यो टोलीसँग आएको दाइ।
एउटा यहाँ 1000 1000 म यता दिन चाहन्छु तपाईँहरूलाई। र यो हामीलाई आशा छ कि तपाईँलाई हामीले कति दियौँ, 25,000 यो
9843। म यहाँ भिडियो खिचिरहेको छु दाइ एकछिन।
28,500 रुपियाँ यहाँ दिएका छौँ र यता पनि त्यति नै दिएका छौँ।
9843
र यति भनिसकेपछि म पुण्य गौतमले धेरै बोल्नु पर्दैन, फेरि पनि हामी सहयोग लिएर आउनेछौँ।
087 656।
र तपाईँहरूले अब वडाध्यक्षज्यूको केही कुरा सुनिदिनु होला।
हजुर हजुर,
हस्, धन्यवाद।
087 656।
ए हस्, सबैजना नमस्कार। हाम्रो यस मेलम्ची नगरपालिकामा अब हुनै नसक्ने, सोच्नै नसक्ने घटना घटेको छ र यहाँ धेरै अब लगभग 180 घरको चाहिँ क्षति भएको छ।
हजुर हजुर, यो क्यामेराले छेक्यो।
अब तपाईँहरूले हेर्नुभयो होइन, अब धेरै नै क्षति भएको छ। हामी एकदम तपाईँहरूलाई अब यसरी चाहिँ अब हाम्रो पुण्य गौतम सरको नेतृत्वमा हामीलाई सहयोग गर्न आउनुभयो, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। र हामीले अब यो चाहिँ बाढी पीडितलाई अब कसरी चाहिँ यहाँ व्यवस्थित गर्ने भन्ने कुरा हामी यहाँ चाहिँ उद्धार समिति र हाम्रो विपद समितिबाट चाहिँ हामी छलफल गरेर बिहान मात्रै हामी चाहिँ मिटिङ बसे
वडाध्यक्षज्यूलाई मैले एउटा सूचना पाउन सक्छु, जस्तो हजुरको यो राहत गइसकेपछि तपाईँको फलानालाई राहत गयो भनेर हामीले सूचना पाउँछौँ, त्यो दिनु होला हामीलाई।
हामी पाउँछौँ। हामीले चाहिँ के गर्न लाग्छ भने हामी बिहान चाहिँ विपदको बैठक बसेर एक
वास्तविक पीडितहरू
हजुर हजुर, वान डोर सिस्टम।
द्वार प्रणालीबाट चाहिँ एक वान डोर सिस्टमबाट चाहिँ गर्ने र त्यसले अब हामी वडा अध्यक्षको चाहिँ संयोजकमा एउटा चाहिँ अझै एउटा चाहिँ टोली हो हजुर, सबै बसेर सबै राम्रोसँग चाहिँ हाम्रो टोली गठन गरेका छौँ।
जे होस्, नेपाली सेना, प्रहरी, प्रशासन, राजनीतिक संयन्त्र सबै बसेर
त्यसले हामी डाटा सङ्कलन गरेका छौँ र त्यसपछि हामी चाहिँ एउटा परिचय पत्र दिएर परिचय पत्रको आधारमा हामी वितरण गर्ने चाहिँ हामी सुरुवात गरिरहेका छौँ।
यो मेलम्ची क्षेत्रको चेली जो राष्ट्रिय स्तरमा आफ्नो सिक्का जमाइरहनु भएको छ, उहाँ नाम कमाइरहनु भएको छ, धेरै बहुप्रतिभाशाली हुनुहुन्छ हाम्रो कल्पना दाहालज्यू। उहाँ पनि एकदम दुःख पीडामा हुनुहुन्छ, मेलम्ची क्षेत्रको हुनुहुँदो रहेछ। र सरू दाहाल बहिनी पनि हुनुहुन्छ। क्रमशः उहाँहरूले पहिला कल्पना दाहाल पछि सरू हर्के हवलदार, हवलदारको प्रमोसन गराएकै छैन, असही कहिले बनाउने हो थाहा छैन, र उहाँबाट केही विचार सुन।
ल केही भनिदिनु न कल्पना।
विशेष गरी आज भन्नुपर्दा चाहिँ होइन, अस्तिबाट बाढी आयो भनेको सुन्दाखेरि मलाई एकदमै नमजा नरमाइलो लागिरहेको थियो होइन, एकदमै गाह्रो भइरहेको थियो मन सम्हाल्न यो दृश्यहरू देख्दाखेरि। हिजो फेसबुकमा युट्युबमा होइन, जुन त्यो दृश्यहरूभन्दा पनि अझै भयानक चाहिँ आज आफै आएर भोग्दाखेरि चाहिँ धेरै गाह्रो हुने रहेछ होइन। म त आफै जन्मिएको ठाउँ हो, एकदमै मन सम्हाल्न गाह्रो भएको छ होइन। साइनोले भन्नुपर्दा सबै मेरो अङ्कल आन्टी होइन, ठुलो बुवा ठुली मम्मीहरू सबै आफन्तहरू हुनुहुन्छ होइन। उहाँहरूको कोहीको घर बगाएको छ, कोहीको आफन्त बगाएको छ, कोहीको छोरा, कोहीको बुढा होइन, कोहीको सिन्दुर पुछिएको छ। एकदमै गाह्रो भइरहेछ। यो सोच्नै नसक्ने, यो यसरी बाढी आउला भनेर त यो खोला नागेर पनि घर माथि माथि डाँडामा यो बाढी आइरहेछ कि, यो सोच्नै नसक्ने खै के भयो होइन। यो आउने यस्तो पहिरो लडेर एकदमै भिर पाखामा पनि होइन, एकदमै व्यवस्थित ठाउँमा छ जस्तो लाग्थ्यो मलाई घर होइन। मेलम्ची बजार त अब एकदमै हाम्रो जिल्लाको एकदम सान भनौँ न, मेलम्ची भनेपछि नचिन्ने कोही पनि हुनुहुन्न होइन। मलाई पनि टाढा टाढाको अब मेरा शुभचिन्तकहरूले अरूले नाम सोध्नुभयो, घर सोध्नुभयो भने चाहिँ मलाई सबैभन्दा सजिलो चाहिँ सिन्धुपाल्चोक मेलम्ची भनेपछि सबैले चिन्नुहुन्थ्यो। एकदमै गाह्रो भएको छ मलाई चाहिँ होइन, आफू जन्मिएको ठाउँमा यस्तो हुँदाखेरि। तर पनि हामीले सकेको होइन, सहयोगी मनहरूबाट हामीले हातमा परेको सहयोगहरू चाहिँ हामीले यहाँ हस्तान्तरण गर्न आएका छौँ। जति सक्दो सहयोग आफ्नो आफ्नो तर्फबाट गर्नुहोला भन्न चाहन्छु।
तपाईँको चाहिँ घर कता छ?
मेरो घर यहीँ नजिकै फुलबारी।
त्यहाँ त परेन नि, सौभाग्यले जोगिएछ।
मेरो घर चाहिँ परेको छैन, हाम्रो खेतहरू चाहिँ परेको। हजुर
ए भनेपछि तपाईँहरूको पनि केही क्षति चाहिँ भयो, कल्पना दाहालको केही क्षति
हजुर,
हजुर हजुर, हाम्रो खेतहरू
भयो?
तपाईँको आफन्तहरूको तपाईँको
चाहिँ हाम्रो त यो मेलम्ची भनेको त आसपास ठ्याक्कै नजिकै हो नि त। हाम्रो केही अब बजार आउनु पऱ्यो भने यहीँ बजार हो, सिपाघाट बजार कि मेलम्ची बजार,
अँ।
हजुर
बाहुनीपट्टि बजार होइन। एकदमै गाह्रो भइरहेछ कि यो दृश्य, यो सपना हो कि विपना भइरहेछ, एकदम गाह्रो भइरहेछ।
नरहनु होला, किनभने अब यस्तै हो। सरू बहिनी
अब उहाँले भनिहाल्नुभयो।
कलाकार हुनुहुन्छ तपाईँ पनि।
नमस्कार, म चाहिँ सरू दाहाल, हर्के हलदारको देउती है। हामी चाहिँ अब उहाँले भने जस्तै अब एउटा लेडिज भएपछि जस्तो उहाँलाई पीडा छ मलाई पनि त्यस्तै नै हो होइन। मेरो पनि जन्मभूमि सिन्धुपाल्चोक नै हो, तर मेरो चाहिँ उता सुकुटेभन्दा उता मासतिर हो होइन।
फेरि आउँछ, फेरि आउँछ।
तर यहाँ मेलम्चीमा यस्तो भयो भन्दा हामीले जताततै फेसबुक टिकटक जताततै हेर्दाखेरि एकदम नराम्रो लाग्यो। झन् आज हामी प्रत्यक्ष आएर हेर्दा चाहिँ धेरै नै।
धेरै नै मन दुखिरहेको छ होइन। त्यही भएर हामीले चाहिँ आफ्नो व्यक्तिगत तर्फबाट जति सक्छौँ, अनि जुन अघि पुण्य दादाले भने जस्तै हाम्रो अमेरिकामा हुनुहुने हाम्रो हेम थापा आदरणीय मेरो दादा अनि भाउजू, उहाँहरूले चाहिँ हामीलाई बहिनीलाई दादालाई मलाई हामीलाई त्यसरी बाँडिदिएर हजुरहरू आफ्नो कहाँ कहाँ कसरी जान सक्नुहुन्छ त्यसरी चाहिँ गएर सहयोग पुर्याइदिनु होला भनेर हामीलाई चाहिँ नगद 1,50,000 पठाइदिनु भएको छ दादाले होइन। उहाँ यहाँ मात्रै होइन, उहाँ दादाले यो देशमा जहाँ पनि बाढी पीडित अथवा अनाथ बालबालिका जो वृद्ध आमा बुवा जो हुनुहुन्छ नि,
जे होस्, हेम थापाज्यूको सौजन्यबाट आज हामी 1,50,000 रुपियाँ यहाँ वितरण गरेका छौँ र आगामी दिनमा हामी थप सहयोग लिएर आउनेछौँ, छिट्टै आउनेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै पीडित उहाँ सुगर प्रेसरको रोगी पनि हुनुहुन्छ, घर पनि डुबानमा परेको छ, धेरै पीडित हुनुहुन्छ।
हजुर
केही बोल्नु हजुर,
भनिदिनु।
अलिक ठुलो स्वर।
होइन, म आएँ बाबु।
तपाईँको क्षति कहाँ भयो?
मेरो यो इन्द्राणी पुलको छेउमा मेरो घर थियो। मेरो केही पनि छैन, जग्गा जमिनहरू केही पनि छैन। त्यो एउटा नाम एउटा घर थियो, त्यही पनि दुई ढलान डुबेको छ। दोष कसले बनाएको घर थियो मेरो।
अब सम्पत्तिको नाउँमा केही रहेन,
लुगाहरू पनि निकाल्नु चाहिँ यति भएको बिमारी।
नरुनु होला। हामीले अब हजुर,
मेरो त घर बाहेक केही पनि छैन, जग्गा जमिनहरू केही छैन, कुकुर बाँच्यो।
कस्तो पीडा छ, कस्तो दुःख छ, ठुलो क्षति भयो साथीहरू, के गर्ने? उहाँ भावविह्वल हुनुहुन्छ। दिदी तपाईँ पनि एकदमै भावुक भएर बस्नुभएको छ, तपाईँले पनि पाउनु भएको छ राहत, केही भनिदिनु
मेरो चाहिँ अब पुलको पारिपट्टि घर थियो, ढलान पुल बगायो।
अलिक ठुलो स्वरमा।
अनि म अहिले त्यहाँदेखि त्यो घरभन्दा माथिबाट चाहिँ पहिरो गएको, त्यो एन्टी उसको पिसनको ऊहरू पोलहरू ढलिराखेको, ठुलो त्यो केजाति पुल भन्छ नि त्यो ढलेको।
अब रिसिभ ल्याइदिँदै हुन्छ हाम्रो राहत वडाध्यक्ष।
अनि त्यहाँबाट अहिले मेरो नानी पनि मुटुको रोग छ, नानीलाई औषधि लिनलाई आउँदाखेरि म पारी त्यो माइतरको वनको पुल तरेर आउँदैछु है। अनि यहाँ हजुरहरूलाई भेटेर अनि हजुरहरूले जाऊँ भन्नुभयो, अनि म आउँदैछु। अनि मेरो यो दुइटै खुट्टा
के भयो खुट्टा? एकदमै तपाईँ त घाइते हुनुभएछ।
ढुङ्गाले फुटेको हो मेरो खुट्टा चाहिँ।
हजुर,
यही पटकको बाढीमा हो।
अहिले त्यहीँ वरिपरि भुरो लिएर त्यो नानी मुटु रोगी छ नातिनी, उसलाई चाहिँ नि अनि मैले बोकेर हिँड्दै हिँड्दै अनि त्यहाँबाट ढुङ्गाले फुटेको।
करोडौँभन्दा बढीको घरहरू होइन, सम्पत्ति,
फेरि आउँछौँ हामी।
घरभित्र भएको सामानहरू सबै डुबानमा परेको छ होइन। जे भए पनि मान्छे बाँच्नु नै ठुलो कुरा भन्ने लाग्छ मलाई चाहिँ होइन। अब घरहरू अब यो हुन्छ नि खेतीपातीहरू बगाउन त बगायो, मान्छेहरूलाई केही नहोस् भन्न चाहन्छु। कति वस्तुभाउहरू सबै बगाएको छ होइन। यो भूकम्पमा पनि यस्तो भएको थिएन के, यो 72 सालको भूकम्पमा पनि यस्तो भएको थिएन, अहिले यस्तो देखिरहेछ। भूकम्पले पनि बाँचेको बजार हो यो, केही पनि भएको थिएन, अहिले चाहिँ यस्तो भइरहेछ। एकदमै सबैजनाको आँखामा आँसु, मलाई एकदम गाह्रो भइरहेछ। म उसै त भावुक मान्छे छु।
तपाईँ कहिलेसम्म बस्नुहुन्छ यहाँ?
म अब एक दुई दिनपछि जान्छु होला।
जानुहुन्छ? तपाईँ धैर्य धारण गर्नुहोस्, तपाईँ चिन्ता नलिनुहोस्, हामी छौँ र फेरि हामी मेलम्चीवासीलाई विशेष राहत लिएर आउनेछौँ।
भोलि हाम्रो चाहिँ।
धन्यवाद।